ल कागती त यसरी पो हान्ने हो त साथीहरू। हेलो एभ्रिवान, दर्शन नमस्ते, गुड मर्निङ, सेवा अनि स्यामना। So welcome back to my YouTube channel Dawa Don ब्लगमा फेरि पनि स्वागत छ। सो धेरै समयपछि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु नबिर्सिनु होला। हाम्रो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि रटरट पारेर सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्त धन्यवाद भन्न चाहन्छु देश विदेश छरिएर बस्नुहुने, नेपालको कुनै काप्चाभरि छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सम्पूर्णलाई सेवा अनि जय नेपाल भन्दै अब हामी भिडियोलाई स्टार्टिङ गर्दैछौँ। सो हामी लाग्दैछौँ है त। ओके, हेर्नु होला सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त।
सबै ढालेर खतम बनाएको छ जङ्गल त।
ल साथीहरू, अब चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ। सो के को है, तपाईँहरूले त है भन्नुहुन्छ हाम्रो दावा भाइले खाएको चाहिँ एकदम रमाइलो छ, मजा छ भन्नुहुँदैछ भनेर तपाईँहरूले मन पराउनु भएको छ है। I hope मेरो क्यारेक्टर के कस्तो छ होइन, तपाईँहरूको विश्वास, आस्था अनि मायाको साथ सपोर्टको मलाई जरुरत छ। सो यस्तै हो, हामी फेरि पनि आइसकेका छौँ होइन। अब यो डाँडा काँडा तपाईँहरूले देख्नु सक्नुहुन्छ, यस्तो ठाउँहरू छ है हरियाली। यसो घुमेर आउँदाखेरि चाहिँ म यहाँ छु। सो गर्मी पनि धेरै बढिसकेको छ साथीहरू, पानी पनि परेको छैन, पानी पर्नु खोज्छ तर परेको छैन। अझ हामीलाई चाहिँ होइन एडभेन्चर गर्नुहरू चाहिँ एकदम रमाइलो लाग्छ, मजा आउँछ, सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हाम्रो टोली अनि टिममा चाहिँ एकदम गुड रियाक्सन चाहिँ आइसकेको छ होइन।
गुलसुलहरू ठिक पारेको न, अब आगो बाल्नु हुनु आँट्यो, अझै ढिलो गर्नु हुँदैन है।
आजको हाम्रो कुकिङमा चाहिँ यस्तो दामी छ है, बफ चिकन र हाम्रो पोर्क चाहिँ छ है। यसमा चाहिँ हाम्रो सामग्री भनेको चाहिँ सलादमा हाम्रो गाजर, खोर्सानी, लसुन, टमाटर सबै थोक छ है।
फ्यान नआउन अहिले। के भन्छ बास्ना यिनीहरूको
अब चाहिँ हाम्रो कुकिङको लागि रेडी हुँदैछ।
है।
चुलो लगभग बनिसकेको छ भने यहाँनिर हाम्रो सुकेको ठुटा, त्यो पनि भित्रको चुरवाला दाउरा छ है।
लगाएर। मासु हाल्नु। यो कमिलाहरूको लागि उता उता तान्दै यहाँ तान्दै
ल साथीहरू, हाम्रो चाहिँ यो कुकिङ गर्ने फाल्टै तरिका छ है। कुकिङमा
यहाँ राख्दै।
यो सुँगुरको मासु, यो भैँसीको मासु, चट्ट यहाँ आगो बलिरहेछ। यता हाम्रो केटी भाइ, यता हाम्रो करिया भाइ, यता हाम्रो दादा,
ल अब यो सामान हटा त, मासुहरू एक ठाउँमा राख लास्टमा।
यता म चट्टसँगले है त।
सामान हटा यता। बस, यो बेला चाहिँ अलिक बाँच्यो। केही बक्छ कि होला।
ल साथीहरू, यो चाहिँ हाम्रो जङ्गली कागती म खानको लागि चाहिँ मैले तास्दैछु। उतापट्टि कुकिङ हुँदैछ भने चाहिँ होइन, यता म कागती तासेर ल्याम्म खान्छु ल, नुनमा चोबेर। ल साथीहरू, अब म कागती खानु। Oh my God. चाखेर जाउँ। राख्नु।
तितो छ।
ल खाइदे।
तितो भइसक्यो।
आमामामा, यस्तो है, मजा आयो। आमामामा, लु ल ल, कागती त यसरी पो हान्ने हो त साथीहरू। अमिलो भयो।
ल अब हाम्रो कुकिङ पनि भइसकेको छ, पाकिसकेको छ सबै थोक। चलाएर यस्तो दामी डेकोरेसन भइरहेको छ।
सबै पाक्यो होला नि तिनीहरू। त्यस्तो हुनुपर्छ क्या डेकोरेसन।
चट्ट यहाँनिर आलु पोटेटो चिप्स,
अब खै त्यो टिन कहाँ छ? त्यो टिनले ढाक्क ढाकिदियो क्या।
के एक राउन्ड
यो चाहिँ हाम्रो अन्तिम यो अचार चट्टसँग चोबेर खाने होइन, झ्याप्पसँगले लाएर खाने।
दामी तरिकाले बक्की
ल खान्छस् कागती?
अहिले हान्नुपर्छ।
ल
बेला हुँदैछ।
अब चाहिँ टमाटर कुच्याउने पालो। अब चाहिँ हाम्रो लोकल तरिकाले बनाउने हो कि अचार, न सिलौटा न मिसिन होइन।
आफ्नै मेसिन छ त।
अनि ओ my God,
ल साथीहरू, अब चाहिँ हामीले सब टेस्ट गरिसक्यौँ नि होइन।
हो
अब हामी बिन्दास खाने केटा हो।
ओके।
आजको गर्मी त यार सेल्याक्कै बनाइसक्यो यार साथीहरू। ल उतो यताले उताबाट दिदी आइज न, रिल्याक्समा खाने हो मजाले, किनभने यो बफको चाहिँ अलिकति चाम्रो चाम्रो भएर चाहिँ नि हामीलाई चपाउनु अलिक गाह्रो पऱ्यो है, त्यही भएर चाहिँ रिल्याक्समा खाने हो।
ल ल सुपर।
हामी चाहिँ बेसी चबाउँदो रहेछौँ, मोटोले नचबाइ मिल्दो रहेछ नि।
म चलाएर नि।
भोक लागेपछि साथीहरू। आउँदैछ नि त्यहाँ होइन।
छ।
ल अर्कोमा बफ र पोकको कम्पेरिजनमा होइन हामीलाई चाहिँ पोकै बेस्ट लाग्छ, किनभने त्यो अलिकति हार्ड टाइपको नि भयो, यो चाहिँ सफ्ट टाइपको, यसले अलग्गै टेस्ट फेरि क्या। यसमा चाहिँ न्याक्कै नहोस् भनेर चाहिँ मैले गाजरमा चाहिँ ओभर लपेटिदिएको थिएँ, लपेट्दा चाहिँ यसको न्याक्कै भएपछि यसले फेरि गुलियो बनिदिँदो रहेछ पनि पाकेर। किन झट्का हानेको यसले चाहिँ? यत्तिको यत्तिकै गर्छ त हातले के भयो? अमिलोले दामी लियो फेरि जङ्गली अमिलो केटा
बन्न अमिलो त झन्
फ्लेभर खतरा लियो अमिलो चाहिँ।
जङ्गली लेमन भनेको लेमन हो।
अघि अचार खाँदिनँ भन्दै थियो, उसैले धेर खाइरहेछ, त्योहरू कम्ती अचारमा आएको।
ल त साथीहरू, अब चाहिँ हामीले लगभग कुकिङ गरेर पनि खाइसक्यौँ। एकदम मजा आएको थियो खानालाई, एकदम मिठास, त्यसको टेस्ट अलग अलग थियो होइन। दुइटाको सुँगुरको अलग थियो, त्यो राँगाको बफ अलग थियो होइन। टक्क अब हामी खाइसक्यौँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। तपाईँहरूले यो भिडियो हेरेर कतिको मजा लिनुभयो, तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा नेपालभरि छरिएर बस्नुहुने सम्पूर्णलाई सेवा भन्दै आजको भिडियोलाई यहीँ गर्न चाहन्छु। अर्को आउँदो नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो हेर्दै रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। Bye bye everyone.